मेरो लागि नभए पनि आफ्नो छोराको लागि प्लिज जहाँ हुनुहुन्छ कन्ट्याक्टमा आइदिनु भन्न चाहन्छु।
हामी त्यतिखेर पैसा त्यसले हिँड्ने कहाँ भाग्यो त्यो मलाई भता भता मान्थ्यो, मलाई भाग्यो मलाई। आउँछ भने मिडियामा आइज, मेरो गल्ती भएपछि म माफी माग्छु, म तेरो गल्ती भएपछि मलाई माफी माग।
सिक्री पनि लिएर जानुभएको रहेछ। अनि उहाँसँग पैसा उहाँले 4 महिनाको ल्याउनु भएको थियो, अलिअलि रुममै थियो, अनि त्यो पैसा पनि सबै लिएर जानुभएको रहेछ। अनि मैले हेरेँ।
दिदीको समस्या र आन्टीको समस्या लगभग एउटै एउटै छ। उहाँहरूको चाहिँ श्रीमानले पैसा, कपडाहरू, सबै सामानहरू, कागजपत्रहरू लिएर फरार हुनुभएको छ।
स्वादिलो एवं स्वस्थकर खानाको एक विश्वासिलो नाम करण रेस्टुरेन्ट बार।
अरबियन सागरको मुटु दुनपौला जेटीको काखमा अवस्थित करण रेस्टुरेन्टमा यहाँलाई स्वागत छ। अरबियन सागरको मनोरम दृश्यसँगै तपाईँ आफ्नो साथी र परिवारसँग मिठो र स्वस्थ खानामा रमाउन सक्नुहुनेछ।
यहाँ सीफुडका विभिन्न परिकारका साथै गोवन, इन्डियन, चाइनिज, कन्टिनेन्टल, तन्दुरी लगायत विश्वप्रख्यात नेपाली मोमो र सेकुवाको स्वाद लिन सक्नुहुनेछ।
तपाईँ जन्मदिन पार्टी, एनिभर्सरी वा विभिन्न सङ्घ संस्थाको कार्यक्रम गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँको शान्त वातावरण अनि सामुद्रिक मनोरम दृश्यले तपाईँले मनाउने उत्सवलाई अझ मनोरञ्जन प्रदान गर्नेछ।
त्यसैले आउनुहोस्, करण रेस्टुरेन्टको स्वादिलो जादुमय परिकारको अनुभव लिनुहोस्, जहाँ तपाईँको प्रत्येक परिकार नै उत्सव हुनेछ अनि प्रत्येक क्षण यादगार रहनेछ।
आजै आउनुहोस् अनि पत्ता लगाउनुहोस् कि करण रेस्टुरेन्ट एक जानै पर्ने ठाउँ हो, विशेष गरी प्रकृति प्रेमी र स्वादका पारखीहरूको लागि। साथ रिजर्भेसनको लागि तुरुन्त सम्पर्क गर्नुहोस्।
दर्शकबिन नमस्कार, फेरि पनि स्वागत छ आज गोवा नेपाली टिभीमा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ भारतको गोवाबाट सञ्चालित पहिलो नेपाली मिडिया गोवा नेपाली टिभी हेरिराख्नु भएको छ। म छु सञ्चालिका प्रीति स्वर्णकार भने मलाई क्यामेरामा साथ दिइराख्नु भएको छ पुरन वियोगले। दर्शकबिन, धेरै समय पछाडि फेरि पनि एउटा भिडियोको साथमा उपस्थित भएका छौँ। आज हाम्रो अफिसमै आउनुभएको छ दुईजना, एकजना आन्टी हुनुहुन्छ र एकजना दिदी हुनुहुन्छ। उहाँहरूको समस्या चाहिँ लगभग एउटै एउटै भएको कारणले गर्दा हामी दुईवटालाई नै फ्रेममा राखेर चाहिँ कुराकानी गर्दैछौँ। उहाँहरूको समस्या चाहिँ खासमा के हो, के कारणले चाहिँ केही समस्याहरू परेको छ, हामीलाई भिडियो बनाएर हालिदिनु पर्यो भनेर धेरै रिक्वेस्ट गरिसके पछाडि हामीले अफिसमै बोलाएका थियौँ र अफिसमै आउनुभएको छ र खासमा के भएको रहेछ त हामी उहाँहरूकै मुखबाट सुन्नेछौँ। यो भिडियोलाई पुरा हेर्नुहोला र पुरा हेरिसके पछाडि सक्दो सेयर गरेर साथ दिनुहोला। सो अनि हजुरको नाम के हो?
मिना रेउले।
मिना रेउले। घर चाहिँ कहाँ हो तपाईँको?
घर मेरो दाङ पश्चिम गते खोला।
गते खोला। हजुरको नाम भन्नुहोस् त।
मेरो नाम चाहिँ रोजिका मगर।
घर चाहिँ कहाँ हो हजुरको?
घर माइत सुर्खेत, घर दाङ सल्यान।
हजुर, दाङ सल्यान।
हजुर।
खासमा तपाईँहरूको समस्या के हो?
खासमा मेरो समस्या के हो भन्दाखेरि आज मेरो श्रीमान हराएको 5 दिन भयो। हाल अहिले म गोवामा छु आरामबोलमा। अनि मेरो बुढासँग त्यस्तो केही पनि भएको थिएन। एक्कासी उहाँ रुमदेखि पैसा अनि आफ्नो सामानहरू अनि मेरो बिहे दर्ताहरू, मेरो जति पनि मेरो डकुमेन्टहरू छ नेपालको, अनि सबै लिएर भाग्नु भएको छ। कहाँ जानु भएको छ कन्ट्याक्ट बिन हुन्छ। अनि मलाई सबैमा ब्लक गरिदिनु भएको छ।
भनेपछि तपाईँको श्रीमान हराउनु भयो, सम्पर्कविहीन भएर तपाईँ यहाँसम्म आउनु भएको छ।
हजुर, मेरो बुढा सम्पर्कविहीन भएर नै म यहाँ अफिससँग आएको।
अनि आन्टीको चाहिँ खास समस्या के हो?
मेरो खास समस्या के छ भने अब चाहिँ मलाई भता भता मारिकन त्यसले आफ्ना कपडा, मेरो मोबाइल, मेरो साडी, स्वेटर, होइन आफ्ना पैसा सब लिइकन त्यो भाग्यो त्यो मान्छे भाग्यो।
तर को मान्छे भाग्यो? तपाईँको श्रीमान?
ओ के भन्छ बुद्धिमान रेउले भाग्यो त्यो। मलाई बेस गरी मारेन त्यो मान्छे भाग्यो छ। भाग्यो त्यसले क्या भन्यो अब चाहिँ म बिस्तरामा ढलेको थिएँ म। त्यसले क्या भन्यो, भोलि म बाबु कामतिर आउँछु म, होइन मेरो भुटो नमाने हो त्यो म त्यही भन्दै निस्क्यो त्यो भन्दा 12 तारिक हो, 12 तारिक आरे भाइ आइतबार आएको हो। अस्ति आइतबार 12 तारिकको एक महिना भएन, आज 2 दिन भइगयो त्यो मान्छे भाग्यो। हामी त्यतिखेर पैसा त्यसले हिँड्ने कहाँ भाग्यो त्यो मलाई भता भता मान्थ्यो, मलाई भाग्यो छ। मलाई आउँछ भने मिडियामा आइज, मेरो गल्ती भएपछि म माफी माग्छु, म तेरो गल्ती भएपछि मलाई माफी माग।
दिदीको समस्या र आन्टीको समस्या लगभग एउटै एउटै छ। उहाँहरूको चाहिँ श्रीमानले पैसा, कपडाहरू, सबै सामानहरू, कागजपत्रहरू लिएर फरार हुनुभएको छ अथवा सम्पर्कविहीन हुनुभएको छ भनेर हामीलाई भनिराख्नु भएको छ। हजुरको चाहिँ श्रीमान भाग्नुभयो, के कारणले चाहिँ भाग्नुभयो? केही झगडाहरू परेको थियो कि के थियो?
त्यस्तो हाम्रो झगडाहरू सके पहिलो कुरा त हाम्रो झगडाहरू हुँदै हुँदैन थियो। अब कहिलेकाहीँ त अब बुढाबुढीमा अलिअलि ठाकुठुको त भइहाल्थ्यो।
अनि झगडा भएको थिएन। झगडा भएर उहाँ निस्किनुहुन्थ्यो भने मैले पनि गल्तीको महसुस गर्थेँ, त्यही भएर जानुभयो होला, मेरो टर्चर सहन नसकेर मैले यो सोच्थेँ होला। अनि बुढो अनि तपाईँ धेरै फ्री फायरहरू खेल्नुहुन्छ अनि कामको बेला नखेल्नु होला, अनि सेठले गाली गरेको राम्रो हुँदैन, बरु साँझ रुममा आएर जति भए पनि खेल्नु होला भनेर मैले भोइस गरेँ। अनि त्यो भोइसको रिप्लाई आएन एक घन्टासम्म पनि। मैले फेरि पनि अब बुढोको अब होटेल लाइनको काम अब अर्डरहरू आइरहन्छ, त्यस कारणले पनि बिजी हुनुहुन्छ होला भनेर एउटा विश्वासले मैले फेरि केही पनि गरिनँ कि। अनि त्यसपछि फेरि पनि मैले मेसेन्जरमा फोन ट्राई गरेँ, मेसेन्जरमा हेर्छु भनेको उहाँले मलाई ब्लक गरिदिइसक्नु भएको रहेछ। अनि ब्लक गर्दाखेरि म एक्कासी छायाबाट खसे जस्तै भएँ। अनि म बाबुलाई यसरी मैले समातेर म पागल जस्तो के म उहाँले काम गर्ने होटेलमा गएँ। अनि गइसकेपछि अनि मैले सेठलाई भनेँ, अनि मेरो बुढो काममा आउनु भएको छैन भन्दाखेरि नै तेरो बुढो काममा आएको छैन, अनि हिजो राति नै उसले 4 महिनाको हिसाब किताब गरेर अनि मबाट आधार कार्डहरू जति पनि छ डकुमेन्टहरू उसले लिएर गइसक्यो, अनि तँलाई थाहा छैन भनेर भन्यो। त्यसपछि फेरि म रुँदै रुँदै रुममा गएँ। रुममा गएको त ढोका पनि खुल्लै अनि चाबी पनि त्यत्तिकै चाबी त्यत्तिकै बाबुको हातमा पठाइदिनु भएको रहेछ खुल्लै। अनि भित्र गएर मैले पुरै हेरेँ। अनि हेरेपछि उहाँले मेरो बिहे दर्ता अनि त्यसपछि मेरो जति पनि नेपालको डकुमेन्टहरू छ अनि आफ्नो डकुमेन्टहरू लगेर जानुभएको, अनि बाबुको जन्म दर्ता र मेरो जन्म दर्ता छोडिदिनु भएको रहेछ। अनि ब्यागमा अनि सिक्री थियो मेरो एउटा, अनि त्यो सिक्री हेरेँ नै चाँदीको, अनि त्यो सिक्री पनि लिएर जानुभएको रहेछ।
सुनको सिक्री।
अनि उहाँसँग पैसा उहाँले 4 महिनाको ल्याउनु भएको थियो, अलिअलि रुममै थियो, अनि त्यो पैसा पनि सबै लिएर जानुभएको रहेछ। अनि मैले हेरेँ।
सेठसँग पैसा मागेर अथवा कागजपत्र पैसाहरू सबै लगेर फरार हुनुभयो र अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन।
हजुर, सम्पर्कमा पनि आउनु भएको छैन, कहाँ जानुभएको हो, कुन अवस्था त्यो पनि थाहा छैन, कहाँ जानुभएको हो।
त्यो पनि थाहा छैन।
अनि जसरी हुन्छ कन्ट्याक्टमा आइदिनु भन्न चाहन्छु। यदि कुनै समस्यामा पर्नु भएको छ भने पनि कुनै न कुनैको अनि देखि नम्बरदेखि तपाईँलाई मेरो नम्बर थाहा छ, तपाईँलाई मेरो फेसबुक आइडी थाहा छ, तपाईँलाई मेरो इन्स्टाग्राम सबै मेरो टिकटकहरू थाहा छ, मेरो कन्ट्याक्टमा आइदिनु। यदि कुनै समस्यामा हुनुहुन्छ अनि भने पनि म त्यो समस्याबाट तपाईँलाई जसरी हुन्छ म तपाईँलाई निकाल्छु होइन। अनि भागेर समस्याको समाधान हुँदैन, अब बुढाबुढीको ठाकठुक्क भइहाल्छ अलिअलि। अब मेरो लागि नभए पनि आफ्नो छोराको लागि प्लिज जहाँ हुनुहुन्छ कन्ट्याक्टमा आइदिनु भन्न चाहन्छु।
हजुरको चाहिँ बुढा हराएको कति दिन जति भयो?
12 तारिकको एक महिना भयो।
12 तारिकको एक महिना भयो।
एक महिना भयो।
किन हराउनु भयो जस्तो लाग्छ? केही झगडा सगडा पर्यो?
अरू हाम्रो झगडा केही पनि थिएन दुई नौ। हामी चाहिँ उहाँले भन्नुभयो म काम हेर्न जान्छु अनि भन्न अर्जुन न तिन दुईवटा काम हेर्न गएँ। गएपछि हामी चाहिँ मेरो मोबाइल उहाँले लिनुभयो, उहाँको मोबाइल मेरो पासमा थियो। पासमा भएपछि न मेरोमा पैसा मेटिया छन्, म तिमीलाई फोन गर्छु र माथि आइहालेँ भन्नुभयो। त्यहाँदेखि मलाई फोन गर्नुभयो नि, फोन गरेँ, मैले फोन उठाएँ, फोन गरेँ माथिसम्म गएँ म, माथि बेटीसम्म गएँ म। गएपछि हामी चाहिँ उहाँले माथि घारी हुने रहेछ, हामी यहाँ उनीहरू भइरहन्छ अनि भिडमा तलबाट घुम्ने फिर्ने म डेरा आइगएँ। म डेरा आइगएँ। म चाहिँ पछि मैले फोन गरेँ अब चाहिँ अब तपाईँ कहाँ हुनुहुन्छ अनि आउनुहोस् दबाई गर्नु जाउँला दुईजना अनि म त झन् झन् मलाई कराउनु लाग्यो अनि दबाई गर्नु जाउँला दुईजना अनि मलाई चक्कर लागेको छैन अनि भनेर मैले त्यो भने। भनेपछि अब चाहिँ उहाँ फेरि अब चाहिँ माथिबाट रन्ताले आइकन मलाई भता भता मारिकन पछि अब चाहिँ म
किन हान्नुभयो? कारण के थियो?
त्यत्तिकै पिन तैसित क्या
केही थाहै छैन कारण। रक्सी खानुभएको थियो?
नै रक्सी उहाँले नखाने, रक्सी बिडी केही नखाने उहाँले त।
हजुरको बुढाको नाम के हो?
बुद्धिमान रेउले।
बुद्धिमान रेउले।
हजुर।
दर्शकबिन, यो स्क्रिनमा देखाएको फोटो रोजिका मगरको श्रीमान तिलक ओलीको हो र साइडमा हामीले राखिरहेका छौँ मिना रेउलेको श्रीमान हुनुहुन्छ बुद्धिमान रेउलेको फोटो हामीले स्क्रिनमा देखाइरहेका छौँ। उहाँ दुवैजनासँग कुराकानी गर्दा उहाँहरूको समस्या एउटै एउटै भएको कारणले गर्दा हामीले उहाँहरूसँग केही कुराकानी गऱ्यौँ र यो स्क्रिनमा देखाएको फोटो बुद्धिमान रेउले र तिलक ओलीको हो। तपाईँले कहीँ कतै यो स्क्रिनमा देखाएको व्यक्तिहरूलाई देख्नु र भेट्नुभयो भने तुरुन्त सम्पर्क गरिदिनुहोला र थप जानकारी हामी थप कुराकानी हामी उहाँहरूसँग सिङ्गल सिङ्गल पनि कुराकानी गरेर तपाईँहरूलाई देखाउनेछौँ। पुरा भिडियो हेर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरी साथ दिनुहोला ताकि तपाईँको एक सेयरले गर्दा सम्पर्कविहीन हुनुभएको बुद्धिमान रेउले र त्यसै गरी तिलक ओली सम्पर्कमा आउन पनि सक्नुहुनेछ। दर्शकबिन, उहाँहरूसँग हामी कुराकानी गरिसके पछाडि चाहिँ उहाँहरूले भन्नुभएको छ कि हामीसँग अहिले केही पनि छैन, पैसा पनि छैन, बस्ने खानेको ठेगान छैन, अहिले हामी रोडमा छौँ भनेर कुरा गर्नुभएको छ। दिदीको पनि अहिले निकै नै समस्या छ, काम गर्ने ठाउँबाट पनि निकालिदिइसकेको छ र रुमबाट पनि रुम भाडा तिरेन भनेर निकालिदिइसकेको छ। उहाँको श्रीमान चाहिँ अहिले सम्पर्कविहीन भइसके पछाडि उहाँहरूलाई धेरै नै समस्या परेको छ र अन्टीलाई पनि समस्या छ, उहाँको पनि काम गर्ने ठाउँबाट निकालिदिइसकेको छ। अहिले चाहिँ म रोडमा छु, कहाँ जाने, के खाने, कसरी बाँच्ने, मसँग पैसा पनि छैन, बस्ने ठाउँ पनि छैन भनेर सुनाउनु भएको छ आफ्नो पीडाहरू। र कोही सङ्घ संस्था गोवामा रहनुहुने समाजसेवी सङ्घ संस्थाहरूले चाहिँ केही सहयोग गर्न सक्नुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला र उहाँ अन्टीलाई र त्यसै गरी दिदीलाई केही समयको लागि बस्ने अथवा नेपालतिर पठाउनेको व्यवस्था तपाईँहरूले पनि गर्नुहुनेछ, सहयोग गरिदिनुहुनेछ भन्ने पूर्ण अपेक्षाको साथमा छौँ। अहिले चाहिँ हामीसँगै हुनुहुन्छ अन्टी र दिदी। तपाईँहरू कोही हुनुहुन्छ सहयोगी मनहरू भने, कोही सङ्घ संस्थाहरू हुनुहुन्छ भने हामीलाई सम्पर्क गरिदिनु होला। तपाईँको सानो सानो सहयोगले गर्दा चेलीहरूको उद्धार हुन सक्नेछ भन्दै आजको लागि म सञ्चालिका प्रीति स्वर्णकार छुट्टिन्छु। नमस्कार।
भारतबाट नेपाल पैसा पठाउनु परेमा सम्झनुहोस् सुरक्षित अनि भरपर्दो माध्यम आइएमई इन्डियन प्राइभेट लिमिटेड। सम्पर्क गर्नुहोस् PB money transfer Goa. Phone गर्नुहोस् 9529405617। तपाईँको समस्या हाम्रो समाधान। आइएमई गरौँ।